हाम्रो देशमा एउटा यस्तो खालको जमात छ कि जसलाई हाम्रो देश विकास भएको मन पर्दैन। गृहमन्त्रीको राजीनामापछि उनीहरू यसरी खुसी भए कि उनीहरूले संसारै जितेर आएको जस्तो एकअर्कामा खुसी सटासट गरे। उनीहरूले जस्तो कि उनीहरूले विश्वकपै जितेर आएको जस्तो उनीहरूलाई भाव भइरहेको थियो। तर उनीहरूलाई थाहा छैन यहाँबाट उनीहरूलाई कति घाटा लागिरहेको छ भनेर। उनीहरूलाई यो देश विकास भयो र यो देश चाहिँ सुशासनमा, नियममा, कानुनमा, यदि सिस्टममा बस्यो भनेदेखि त्यहाँबाट उनीहरूलाई पनि फाइदा हुन्छ भन्ने कुरा उनीहरूले चाहिँ किन बुझिरहेका छैनन्? किन बुझिरहेका छैनन् भने उनीहरूले चाहिँ त्यो देशको विभिन्न ठाउँहरूबाट उनीहरूले त्यो देशलाई चुसिरहेका छन्। उनीहरूले चाहिँ त्यहाँबाट फाइदा लुटिरहेका छन्। काहीँ न काहीँबाट उनीहरूले त्यो देशलाई खोक्रो पारिरहेका छन्। त्यसैले उनीहरूलाई त्यो खोक्रो पार्न, त्यहाँबाट फाइदा लिनका लागि उनीहरूले पाउने छैनन्। यदि सिस्टम बस्यो भनेदेखि उनीहरूले हरेक ठाउँबाट चाहिँ उनीहरू वञ्चित हुनेछन् र एउटा देश सिस्टममा जानेछ र उनीहरूले त्यो कमाइ खाने भाँडो चाहिँ उनीहरूको सदाको लागि बन्द हुनेछ। त्यसैले उनीहरूलाई त्यो कदापि स्वीकार्य छैन। देश बरु भाँडमै जाओस्, देश गरिब होस्, उनीहरूलाई त्यो केही सरोकार छैन। खालि उनीहरूलाई आफ्नो स्वार्थका लागि उनीहरूले फाइदा लुटिराख्न पाएका छन्। त्यसैले उनीहरूलाई त्यो कहिले पनि स्वीकार्य छैन कि देश विकास होस्, देश सिस्टममा जाओस्। भोलि हरेक क्षेत्रमा सिस्टममा बस्यो र देशमा एउटा शान्ति निर्माण भयो र देश सिस्टममा बस्यो र हरेक कुराहरू सिस्टमेटिक भयो भने त त्यो फाइदा त उनीहरूले पनि लिने हुन्, उनीहरूको छोराहरूले पनि लिने हुन्, छोराछोरीले पनि लिने हुन् र उनीहरूको नाति नातिनाहरूले पनि लिने हुन् भन्ने कुरा यिनीहरूले किन बुझिरहेका छैनन्? होला अहिले क्षणिकको लागि उनीहरूलाई केही बेफाइदा होला, तर भविष्यमा उनीहरूले पनि त्यहाँबाट फाइदा त लिन सक्ने छन् नि, किन बुझिरहेका छैनन्? एउटा गृहमन्त्रीको राजीनामा भयो त के भयो? अर्को आउँछ नि त्यहाँनिर, अर्को आउँछ नि। आखिरमा बालेन शाहको नेतृत्वमा यो देश चलिरहेको छ नि। बालेन शाहले कुनै पनि भ्रष्टाचारीहरूलाई छोड्दैनन् नि। एउटा गृहमन्त्री गयो भने अर्को गृहमन्त्री, त्योभन्दा अब्बल गृहमन्त्री आएर चाहिँ सबैलाई कारवाही त गर्छन् नि, कहाँ छोड्छन् त त्यसै? दोषी छन् भने कसैलाई पनि छोड्दैनन्, आफ्नै बाउलाई पनि छोड्नु हुँदैन। र दोषी ठहर भए एक गए अर्को आउँछ, केही छैन। तर देश सिस्टममा जानु पर्यो, देश विकास हुनु पर्यो। संसार कहाँबाट कहाँ पुगिसक्यो, हामी जहाँको त्यहीँ छौँ, त्यही बाटो घाटो बिजुलीमै हामी अड्किराख्ने, कहिलेसम्म अड्किराख्ने हामी?